Hello guys, I am Saksham Paudel. आज हामी आज चुनावको लागि हेर्न गइरहौँ। म भोट हाल्ने हेर्ने, त्यही पनि भोट हाल्ने हो। भोट रेडी हो?
रेडी।
अब टिक्लीगढसम्म हिँड्दै जानुपर्छ। अब छिटो गरौँ न दाइ। आज फागुन 21 गते चुनावको दिन। हेर्न सक्नुहुन्छ आज यति तन्तालोपुर घाममा हामी हिँड्दैछौँ। यता आइ भनिदिनु न सुशान्त दाइ।
हेलो।
खै विधान?
आउँदै हुन्छ होला।
विधान।
हेर्न सक्नुहुन्छ हामी चुनावको लागि गइरहेको। भाउजू आइ, ठुलोमी।
खै बोतल, खै बोतल? त्यही हो बोतल।
ठुलोमी हाई भनिदिनु। हेर्न सक्नुहुन्छ हाम्रो नानी सुतिसके। दाइले बनाउनु भन्नुभयो अब।
गर्मीलाई एब्जर्ब गर्न सक्छु किनभने म रुख हो। त्यही भएर मैले
भोट केमा त दिदी?
भोट सूर्यलाई पचाउनलाई कालो लुगा दिन्छु छारीमा, मेरो भोट हो रुख।
ए सूर्य पचाइ झन् सूर्यले आफैतिर तान्छ।
मम्मी भोट केमा?
म पचाउँछु नि त।
भन्नु न हाम्रो।
यहाँ भन न सानीलाई।
भन्नु न।
ए त्यसलाई सोध।
हजुरआमाको आशीर्वादबाट। हजुरआमा, आमा, सबैलाई यस्तो हाई भन्नु। केही छैन, आज गइरहौँ।
सबैलाई सोध भोट कसले केमा हाल्छ।
भन्नु पर्दैन त्यस्तो, आफ्नो इच्छा हो नि। हामी हिँड्दै गइरहौँ भोट हाल्न टिकलीगढतिर। बाटो सुनसान छ भनेको त यहाँबाट स्कुटर गइहाल्यो त। कहाँतिर हो सवारी?
सबै घन्टी छ।
ए त्यस्तो भन्ने होइन ते, कतातिर लगिरह हामी? टिकलीगढ। ल हिँडौँ न त, म पनि आइहाल्छु। हेलो गाइस, हेर्न सक्नुहुन्छ बाटो कति भिड छ।
केही भिड छैन।
भिड छैन र।
जित्ने मान्छेले यो बाटो चाहिँ बनाउनु पर्यो, यो खाल्टो यस्तो यस्तो खाल्टो पुग्नु पर्यो, अरू त त्यही।
आज फागुन 21 गते सबैजना भोट हाल्न जाँदै है, आफ्नो मत अधिकारको लागि सबैजना हिँडिरहेको छ होइन। भोट के केमा हाल्छ मनभित्रै थाहा छ। सबैले चाहेको परिवर्तन नै हो। पुरानो पार्टी सबलाई बहिष्कार गरेर नयाँ पार्टीमा भोट हाल्नलाई। ए यसरी हामी सबैजना भोट हाल्न हिँडेको है। माहौल चाहिँ गरमा गरम छ है आज।
गरम त चुनावमा जो जित्यो भने यो बाटो बनाउनु पर्छ पर्दैन? पर्छ, बन्दैछ तर अझै हल्का चाँडो गराउन सरकारले पनि त हेरुन्।
हेर्नु हेर्नु, यो बाटोमा हामीलाई धुलो हिँडाले बस धुलो उडा खुवाएपछि हामीले
झन् काठमाडौँबाट, काठमाडौँमा यस्तो राम्रो भएछ, गाउँ गाउँमा विकास गर्नु परेन त ठुलो मी?
पर्यो।
झन् दसैँ कहाँ अब हाम्रोमा गर्नुहुन्छ।
दिपेशलाई फोन हानेन।
हिँड्दै जाऊँ न, के खर टिक्लीगढ त हो नि। आज हामी भोट हाल्नु टिक्लीगढतिर गइरहेछौँ। तपाईँले हेरिदिउँ न अनुहार। यो मान्छे त देख्नु भयो होला एयरपोर्टदेखि नै भोट हाल्न गएको। आजको दिन जसको आफ्नो इच्छाले भोट हाल्ने हो गाइज। हामी भोट नहालेर आए पनि भ्लग बनाउन आएको हो गाइज। हेर्नुहोस् त खेत पनि कति हरियाली छ।
भोट दिन भन्दा भोट दिन।
हेर्न सक्नुहुन्छ हाम्रो हजुरआमा उहाँ न बुढी हजुरआमा भने भोट हाल्नको लागि उहाँ खैरियादेखि हिँड्दै टिक्लियासम्म लागेको हुनुहुन्छ हाम्रो हजुरआमा। हो कि होइन हजुरआमा?
हो।
भोट त कति अमिलो हुन्छ होइन?
हो बाबु।
यहाँ हेर्न सक्नुहुन्छ सुशान्त दाई, विधान दाई हाई भनिदिनु यसो।
हेलो, हेलो, हेलो।
हजुर पनि।
चुपचाप टक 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 है।
चुपचाप हो, कसैलाई भनेर गरिन्न। जो जिते पनि यो बाटो चाहिँ बनाउनु पर्यो है।
यो बाटो बनेन, उताको बाटो बन्नु पर्यो।
त भनौँ त्यस्तै बुढा यहाँदेखि भइरहेछ। ऊ पटुवा दिदी भोट हाल्न लाग्यो होइन? यस्तो भोट हाल्न पनि मेकअप त नगर्नु पर्थ्यो होला।
म राम्रै भएर काङ्ग्रेसलाई जिताउन चाहन्छु।
ए।
हिरो भाइ कान्छो छोरो।
Hi hi hi.
होइन, भाउजूले आफै
हेलो, आफ्नो अनुहार पनि देखाउनु पऱ्यो नि, अरूको अनुहार हिँड्दै हिँड्छ र
क्यामेरा आफै घुम्छ हो त्यो।
थाहा घुमाइराखु।
मेडिकलको ठिकै हो रे।
होइन, यहाँको भैरुवा
जस मान्छन् नै मान्छेहरूले मान्ने मान्ने व्यक्ति हो।
हेर्न सक्नुहुन्छ बाटोमा एकदम भिड छ गाइस। तर यहाँ
लाइनमा नबसिकन ढ्याप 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 हानेर निस्किहाल्ने होइन।
हो, लाइनमा त बस्नु परिहाल्यो नि, अमूल्य भोट।
हेर्ने रमाइलो।
माहौल हेर्ने।
हेर्नु पर्यो यसो बिहान बिहान झगडा भइसकेको छ लाइनमा।
उहाँ पनि शान्त भएर भोट हाल्नुपर्छ रे।
8:8:21मा हो। मैले नि यस्तो यस्तो एउटा एउटा क्यामेरा किन्नु पर्ने
ल मैले
कहाँ हेर्न सक्नुहुन्छ हाम्रो गाउँको वातावरण कस्तो राम्रो छ। अब चुनावकोतिर पनि आएर भिडियो बनाउँला नि, हेरौँ।
पहिला याद आउँछ यार।
जाउनु आएको थिएन नि त। चुनावको बाटो यति सुनसान भएर अचम्म हुनु होला।
अनि हामी दुईजना त्यो गुटुङ टुङ टुङ दुखी दुखी उहाँ गएको कि स्कुल गएको फेरि गएको।
त्यही त सलुको कस्तो भएको थियो मुख।
त्यही त यस्तो गर्मी कस्तो।
हल्का छिटो चलाउँ न हो, भोट हाल्न जान्ला। दाइ हो, यहाँ अनुसार खेल पनि लास्टै। अब हामी चुनावकोतिर लागेर भिडियो बनाउँला, तसम्म हेर्नु, आनन्द उठाउनुहोस् हाम्रो गाउँको परालको थुङ्ग्रो र केराबारी नै होला नि यो, होइन र? गर्मी त लास्टै छ है।
नै अब यो यस्तो फाल्नु हुन्न है।
नेताहरूले यस्तो सफा गर्नुपर्छ है,
मैले पागल फालेको थिएँ, भिडियो रेकर्ड गरेर अहिले देख्यो भने बनाएको थिएँ, त्यही भएर।
अनि सफा गर्नुपर्छ फालेर आफै स्वच्छ नेपाल बनाउने कर्तव्य आफूबाट सुरु थालन गर्नुपर्छ, हो कि होइन?
मैले सही समयमा रियलाइज गरेँ।
है गुप्त राखेर जाने हो। हेर्न सक्नुहुन्छ पराल पराल छ, के फ्याक्ट्री होला होइन? ग्यास कमेन्ट गर्नु के को फ्याक्ट्री होला, आफ्नै गाउँमा भयो भने थाहा छैन मलाई। यहाँ के भएछ हेर्न सक्नुहुन्छ लफडा। अब बल्ल हल्का माहौलमा हल्का भिड जस्तो लागिरह, तर हेरौँ न। छिटो जाऊँ न, हिँडौँ न यसो।
जानु के रेल चढेको।
रमे के भोट हालेर आउनु भयो? कस्तो छ त माहौल?
ठिकै छ बाबु,
रमाइलो छ कि होइन?
भिड छैन बाबु, आनन्द छ त्यो बालखालाई त्यो घाममा।
खै त हाम्रो भोट हाल्ने ठाउँ आएन, कति टाढा छ?
अझै छ 5 किलोमिटर।
5 किलोमिटर हुन्छ, गफ नहालौँ न।
सिधै होला।
यता कता जाने हो?
यता हो, थाहा पनि छैन मलाई। आफ्नै गाउँमा भएर थाहा नपाउने कहाँ हो भोट हाल्ने? नेपालकै मान्छे होला।
त्यही भएर आफ्नो गाउँमा बस्नुपर्छ।
अब के भन्नु, हजुर आफै काठमाडौँमा बसेर हामीलाई भन्नुहुन्छ।
म त बल्ल जाँदैछु बेबी, म त बल्लै।
तपाईँ दोस्रो पटक हो तपाईँको?
अनि हजुर
पहिलो
पहिलो हो?
ए यो भोट सेकेन्ड टाइम।
हो के? त्यही त के चौथो भन्नुहुन्छ त अनि?
ए सेकेन्ड टाइम हो। सुशान्तको फर्स्ट, सुशान्तहरूलाई कस्तो लाग्यो फर्स्ट टाइम भोट हाल्न जाँदै हुन्छ?
ओए फिलिङ एक्साइटेड, के हुन्छ माहौल हेर्नुपर्छ अब, यो एक्सपिरियन्स गर्न पाइयो।
अरू कसैले सबैले भोट हाले हन्, तर उहाँको चाहिँ फर्स्ट टाइम है गाइज।
हो एकदम।
हो कति गर्मी हो, जङ्गलको बाटो हरियो हरियो। ठुलो तपाईँको स्कुल होइन त?
अँ
हाम्रो ठुलोमीको माइलो ठुलोमीको स्कुल त्यो हो।
होइन, हामीले पनि नहाले पनि आउँछ।
तिमी कहाँ हिँडेको आज?
हामी अब म भोट नहाल्न पाए पनि हामी तिनजना, उहाँ भाउजू पनि, हामी तिनजना भोट नहाल्न पाए पनि
घाम मन परेन, रुख खोज्दै।
त्यही त हेर्न सक्नुहुन्छ गाइस, रुख कति इम्पोर्टेन्ट हुन्छ। गर्मीमा छाउ दिन्छ, मरेपछि जलाउन काम आउँछ, त्यसैले भोट हाल्ने रुखमा। यहाँ हेर्न सक्नु उहाँले पनि भोट हालेर आउनुभयो। यहाँ हेर्नु त कति धेरैजना। दाइ हो छिटो आइदिउँ न। पोखरी यता साइडमा ठुलो पोखरी छ।
$3000 दिन्छु भने हो, त्यो पोसिबल छैन।
धेरै हजुरबाट के बोल्न चाहनुहुन्छ?
के बोल्न चाहन्न मलाई यो
दर्शकले जान्न चाहनुहुन्छ, जनताले भ्युवर्सले भन्नु न, के बोल्नु न, के भन्ला?
के भन्ने,
आज चुनावको फागुन 21 गते चुनावको दिन हेर्दा हेर्दा यति छिटो दिन बितिसक्यो।
ल बितिसक्यो नयाँ पर्व,
अब नयाँ नेता को बन्ला?
नयाँ नेता जो भने नि मलाई गर्नु पर्यो।
नयाँ नयाँ जति नेता आए पनि देशको लागि त भला हुनु पर्यो है, देश र जनताको लागि है।
सबै भ्लग बनाउने चाहिँ यो है, हेर्नु है सानो भाइ।
अब अनुहार देखाइदिउँ दर्शकबिनहरूलाई।
हस्, देखाउन पर्यो। ल ल हिँड्नुहोस्, भिडियो गराउँदै।
हेलो भाउजू, आज हामी त यस्तो बसौँला है, हामी तिनजना, उहाँ सबजना भोट हाल्न जाने।
हेलो, हस्। तिमीले त के खाने यो पैसा ल्याएको छौ कि नै?
ल्याएन।
भाउजूले ल्याएको नि।
ल अब फेरि नराम्रो बाटो स्टार्ट छ। हुन त चुनाव भन्ने ठाउँमा सधैँ नराम्रै हुन्छ, त्यही पनि ऊ यहाँ पनि भोट हाल्न जाने हुन्छ। स्कुटरमा गएको खेला हेलिकप्टर उडिरहेको सेनाको। आफ्नै गाउँ भनेको आफ्नै गाउँ, यस्तो हरियालीमा बस्न पाइन्छ, फ्रेस हावा। कहाँ काठमाडौँमा बस्ने, काठमाडौँमा बसेर यस्तो कहाँ हुन्छ गाउँको फिलिङ्स। यसरी हिँड्न पाइने, राति राति डुल्न पाइने यस्तो कहाँ हुन्छ। भोट हालेर आउनु भयो हो? अब धेरै छैन भोट हाल्ने ठाउँ पुग्न। उता हल्का हल्का तारा छ, यहाँनिर देखिन्छ, ती देखिनलाई यसरी कमेन्टमा कमेन्ट गरिदिनु होला। हजुर जान्न
हो, अब फेरि क्यामेरा घुमा अनि उता आन्टीहरूको खिच, उता गएर।
भए पनि गाउँमा मजा आउँछ नि, हो होइन? राति उठेर गर्न पाइयो, राति उठेर डुल्न पाइयो। कहीँ सहर जस्तो हो, डरेर बस्ने, गाउँमा बस्ने तर हुन्छ नि। जो चाहिँ विदेशमा हुनु त तिनीहरूले के थाहा।
हेलो नाङ्ठा, के गरिछु तिमीलाई? कति बाक्लो मुखै छोडेछ।
यो मकै हो र बजेरी
जय बजडी बजडी साइकल आछ है अगाडि।
थाहा देखि हो
मकै होइन कि घाँस हो? ऊ हो के बजडी चरी
घाँस होइन यो।
चरी हो कि भैँसी।
हेर्न सक्नुहुन्छ दुर्गा मन्दिर। ल हेर्न सक्नुहुन्छ, म लास्टमा हिँड्दैछु। सबलाई जान दिउँ, हामी भर्खर मन्दिर दर्शन गरेर आएको। त्यो भएछ लगभग हामी आउन लागिसक्यौँ। ल म त्यहाँतिर छ, उता साइडमा, त्यहाँको पनि भिडियो हामी फुल अपडेट दिन्छौँ मलाई के छ चुनावको एरिया। आउनु आयो भोट दिएर आउनु, कस्तो लाग्यो भोट दिएर? अझै एउटा मन्दिर आएको छ तर यता लक छ, त्यही पनि बाहिरबाट हेरिहालौँ। मतदाता स्थल आइसक्यो लगभग।
अब हामी यसो बोल्न मात्रै बोल्न पार्नु भयो। हामी अब भिडियो मात्रै अब हेर्नु होला, भिडियो मात्रै देख्नु हेर। हेलो भन्नु न, त्यहाँ हेरी मात्रै राख्नुहुन्छ। हेर्न सक्नुहुन्छ। अब स्टार्ट हुँदैछ, तर हामी के बोल्न मिल्दैन।
जाउँ गेटसम्म गएर के छ यसो भन्छ। पाउँछ माहौल चाहिँ यहाँ यस्तो छ भन्छ।
यहाँ हेर्न सक्नुहुन्छ माहौल चाहिँ यस्तो छ। ल हुन्छ हुन्छ भने त त्यहाँ भोन्डाले मलाई पठाइदिनु भयो। सक्नुहुन्छ यहाँ भोटिङको भित्र गएर यहाँ यतै खिच्नुपर्छ, भित्र गएर खिच्नु पाइन्न है गाई। त्यो भोट हालियो?
हालियो बाबु, हालियो। यी नपत्ता यी हेर्नु र, यी हाम्रो यी भोट हालेको प्रमाण। यता हेर यी।
नेल पोलिस लगाइदिएको हो क्या? नेल पोलिस फ्रीको नेल पोलिस। दिदी हालियो? ओ यहाँ फर्स्ट टाइम भोट दिएर आउनुभयो।
लाग्यो ल भन्नु।
फर्स्ट टाइम एक्सप्रेसन यहाँ हाल्नु।
आइडी कार्ड चाहिँ ल्याउनु पर्छ है, गभर्मेन्ट आइडी। अरू त थाहा भएन, आइडी कार्ड चाहिँ चाहिँदो रहेछ, फोटोकपीले हुँदो रहेछ।
हेर्न सक्नुहुन्छ सबजना अहिले भोट हालेर आइसकेछन्। हाई भन्नु। कहाँ दुई ब्यागमा परिन्छ। अब आफ्टर भोटिङ हालेपछि हेर्न सक्नु हाम्रो इवानाको मुख देखेन। माहौल यस्तो छ चुनावको। ल
म भोट दिएछु।
हो, हेर्न सक्नुहुन्छ हाम्रो ठुलो मम्मीलाई भोट दिएर आउनु भइसक्यो। भोट दिएर नास्ता खाएर अब बसेछौँ। भाउ सबै हेर्न सक्नुहुन्छ। भोट हाल्नुभयो?
हाले बाबु।
हेलो भन्न हाल्नुभयो। आज कस्तो लाग्यो त भोट हालेर? भ्युवर्सहरूलाई बोलिन्न।
खुसी लाग्यो।
हो,
एकदम खुसी लाग्यो बाबु। दिदीलाई सोध्नु न, कहिले आउँछ दिदी पनि भन्नु छैन।
भ्युवर्सलाई कहिले आउनु सुन्यो र?
दिदी यहाँ कहाँ हुनुहुन्छ र काठमाडौँ बस्ने। सबैले हाल्यौँ भोट।
राखियो। केमा राखियो?
अब केमा राखियो त भन्न हुन्न, गोप्य मतदान हो त्यो।
केमा राख्यो भन्दा चाहिँ त्यो रुखमा राख्यो।
हजुरलाई थाहा रहेछ त।
म त गेस हान्नेको अनुमान। हेर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ गाइस, आज हामी भोट उहाँ हाम्रो साथीहरू हाम्रो भोट हाल्ने मान्छेहरू हालेर आइसक्यो।
चाउमिन चाहिँ गममा खाएको गममा।
हेत्तेरी।
यता आऊ न तिमी पनि यता बस नि, हेर शीतलमा गएर।
हेर्न सक्नु गाइस, अब हामी भोट हालेर आएपछि अब नास्ता पानी हुँदैछ।
के हो गाइस?
जेरी
त्यही भन्दै थियो है, अघि त्यहाँ बस्दा नास्ता पानी हुँदैछ। आऊ मेरो निकालेर।
ल ल, खै त पानी आएन?
आयो, लिएर आएँ मैले।
ल्याउनु भयो? अब भोट हालेर नास्ता होइन नि, जेरी मिठाई। खै त नानी?
खानु मिठाई।
ल खानु न खानु, म खाइहाल्छु।
सुशान्तलाई एक्सप्रेस राम्रो छ नि भोट हालेर?
फर्स्ट एक्सपिरियन्स राम्रो, तर कार्ड चाहिँ लिएर आउनु पर्दो रहेछ, अनलाइन भरोसा नगरौँ।
किन?
मानेन नि मेरो फोटो
अनि तपाईँले भोट हाल्न पाउनु भयो कि पाएन?
पाएँ पाएँ, तर अलिक मुस्किल भयो, अलिक गाह्रो भयो।
भोट हाल्ने लाइनमा बसेर टाइम आयो।
आउँदाखेरि त फेरि पठाइदियो अहिले।
पछि मोबाइल लिएर जान्थे हो?
त्यही गेटमा गएर अधिकृतलाई देखाउनु पर्यो।
हेर्नलाई मोबाइल मागे कि ल्याउ यसले पानी।
ए, भोट चाहिँ तपाईँले हालेर आउनुभयो?
नै नै।
हेर्नु, अब नास्ता खाएर जेरी खाएर अब लाग्यौँ घरतिर हिँड्दै।
खानै मन लाग्यो भने 1 र 15 गते त्यस्तो नियम जारी।
भोन्डाई।
हजुर।
के बोल्नु न?
के बोलौँ भन् कान्छ?
जे बोल्नु न।
भोट हालेर आइयो यस्तो घाममा।
झन् 12-1 बजेको घाममा हिँड्नु परिरह।
अब के बार बालेन सरकार।
हामीभन्दा कति अगाडि हो हिँड्नुहुन्छ हाम्रो भाउजू।
ल्याएर हामीले बच्चासित गाह्रो होला, ई रिक्सामा जाम भनेको, ल जाम हिँड्नु सन्टी, केही हुन्न भन्दै झन् अगाडि हिँड्ने त। यो पनि हिम्मतै हो नि, आँट हो नि यो 12 बजेको घाममा।
यस्तो घाम चाहिँ।
अझ यस्तो बाहिर विदेशमा।
मैले यसलाई हाफ प्यान्ट दिनु साटो बरु मैले लगाएको हुन्थ्यो जस्तो लाग्छ।
यो विदेशको त घाममा शीत उसमा बसेको
तर खतरा देखेको छ कान्छ यो हाफ प्यान्ट तँलाई।
यसलाई हाफ प्यान्ट सुहाएको त टुरिस्टलाई देखियो।
किन यो हाफ प्यान्ट नै त्यस्तै हो नि त फेरि। हाफको प्यान्टको भाइ, हाफ प्यान्टको दाइ हो कि यो?
यस्तो गर्मी भइसक्यो रहेछ त, अनि त्यो हाफ प्यान्ट लाउनु पर्ने। हामी त जाडो छ भन्दै।
आम्मामामा, हुडी र उलाएको थियो मोटीले खोल्न पठाएको।
मैले हो त लिएर आइदिएको त्यस्तो।
धन्न मलाई गर्नु होइन। ए ठुलो के एक्लै एक्लै हिँड्नु आएको यहाँ?
यतिको भएपछि भित्रबाट लाउनु पर्दैन।
चलो चलते हैं, घर चलते हैं, चलो ना।
हेर्न सक्नुहुन्छ हाम्रो भाउजू र इभाना कति अगाडि गइसक्नु उनीहरूको। अघिकै पोखरी आयौँ। सबजना अहिले भोट हालेर सबजना फर्किँदै हुन्छ यस्तै गरी। अब हामी त सानो भए पनि हिँड्दै आयौँ। कस भोट हाल्न जानु हो? जाने हो त? ल। दाइ, हजुर भोट हाल्न जानु भयो?
गएको बाबु।
हो अङ्कल, भोट हाल्न जानु भयो?
अब जाने भाइ।
हो र? ल राम्ररी भोट हालेर आउनु। जानु भयो?
यता माइला अङ्कल।
आन्टी हो, भोट हाल्नु भयो? हो र? ल राम्ररी भोट हालेर आउनु, राम्ररी भोट हालेर आउनु। ल हिँड्न सक्नुहुन्छ। अब बिस्तारै हिँडिरहौँ पुग्न। हेर्न सक्नुहुन्छ गाइस, अब हामी उहाँ तिनजुराबाट हिँडेर हामी आफ्नो गाउँमा प्रवेश गरिसकेछौँ। तन्तला पूर्व गाउँ छ। अब लगभग आज हाम्रो भ्लगको पनि आजको भ्लग सकिन लागिसकेको हो। सुशान्त दाइ, सुशान्त दाइ। यहाँ हाम्रो दाजुलाई हेर्न सक्नुहुन्छ।
ओए, डिलिट गर अहिले यो बात।
ल ल, ठुलो हेर्न सक्नुहुन्छ, नातिनीलाई समाउँदै छाता ओढ्दै।
खुसी छु।
नातिनीलाई बोक्दा कस्तो अनुभव भयो?
एकदम खुसियाली। आज भोट दिएर नातिनी बोक्न पाएकोमा हामी हिँड्दै गयौँ, हिँड्दै आयौँ, कति राम्रो भयो। नानी कति ज्ञानी छिन्, रोइ छैनन्, खुसी छन्।
ज्ञान।
भन्नु।
सब।
सबजना हेर्न सक्नुहुन्छ, हिँड्दै हुन्छ। भन्दाइ ठिक छ?
एकदम ठिक छ।
टिनी लगाएर हिँडेर हालत खराब भएन?
भएन।
म भोनलाई पनि जानु भइसक्यो। ऊ भाउजू, मम्मी, दिदी। लास्टमा सबैजना बाई भन्नु।
ल भन्नु छिटो।
ल, अब हामी आफ्नो एरिया प्रवेश गर्न गइसकेका छौँ। लगभग हाम्रो गाउँ पुग्यो, हामी आफ्नो एरियामा पुगिसकेका छौँ। सक्नुहुन्छ। अब हामी भोट दिएर हामी आफ्नो घरतिर आयौँ। ल, आजको ब्लग ल, धन्यवाद आजको ब्लग हेर्नको लागि। ल, हस्त, नमस्ते।